साथीभाइहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई है आजको नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ एउटा अब मैले अब यो अब खुलस्ता हानिदिन्छ आजबाट। के गर्न लागेको भन्दाखेरि चाहिँ अपार्टमेन्ट किन्न लागेको छु मैले यहाँनिर पोल्यान्डमा। सो त्यसको लागि चाहिँ म मेरो आजकल रेगुलर भ्लगहरू नै आएको थिएन, अनि भ्लगहरू पनि भएन, डेली के के काममा गइरहेको थियो त्यसमा बनाएको भए पनि हुन्थ्यो। तर अब त्यो अलिकति त्यो भ्लग बनाउने सिचुएसन थिएन क्या, अलिकति लोन आउला नआउला भन्ने टेन्सन थियो। सो अहिले मैले लोन निकाल्न लागेको छु। सो अपार्टमेन्टको रेट चाहिँ कति छ भने यहाँको 3 लाख भनेको लगभग लगभग नेपाली 1 करोड भेट्यो। सो त्यो नेपाली 1 करोडको अपार्टमेन्ट किन्न लागेको छु। बैना सैना गरेको यो भ्लगहरू निकाल्न पर्ने थियो खासमा, तर त्यो गरिएन।
यो भिडियो चाहिँ एउटा निकाल्नु पर्ने, सस्पेन्स राखेर भए पनि एउटा भिडियो निकालेर घर कस्तो भने घरको चाहिँ सस्पेन्स पछाडि देखाउनु पर्ने निकाल भिडियोको।
के घर त अब आउँछ नि फेरि बिस्तारै, तपाईँहरू हेर्दै गर्नु होला।
यो किन्न लागेको छु भनेर चाहिँ भनेर अनि घरको चाहिँ कमिङ सुन भनेर टक्क लेखेर एउटा हाल्नु पर्ने हो।
किन्न लागेको छु। यो फेरि कन्टेन्ट क्रिएटर नै हो यो, यसले एकदम मलाई आइडियाहरू दिन्छ है, यो एकदम कन्टेन्ट क्रिएटर हो, मेरो स्क्रिप्ट राइटिङ यसले नै गर्छ होइन।
होइन, उत्सुकता हुन्छ नि त नि,
एउटा घरवाला छुट्टै भ्लग नै आउँछ नि,
भ्युवरहरूलाई नि अलिकति ऊ हुन्छ नि त नि, ऊ घर कस्तो रहेछ त भन्ने एउटा हेरौँ भन्ने हुन्छ नि त, एक्साइटेड हुन्छ नि त नि।
वाह उत्सुकता होइन। अनि यसमा घर कहाँ देखाउने हो त नि?
घर त नदेखाउने तर घर किन्न लाग्छ भने कमिङ सुन घरको त
कमिङ सुन त हो, कमिङ सुन नै हो। घर किन्न लाग्छु, घर होइन नि मलाई अपार्टमेन्ट हो यहाँ फेरि।
अपार्टमेन्ट
अब आमा यार, नेपालीको रेट भन्दा त 1 करोड जस्तो हो नि, यहाँको चाहिँ जम्मा 3 लाख त हो नि जस्तो है।
3 लाख त यहाँ
नेपाली 3 लाखमा भइदियो कस्तो मजा हुन्थ्यो।
नेपाल 3 लाख म भर फालिदिन्थेँ केटा, अर्को दुईवटा एक्स्ट्रा लिए त मलाई भन्थे। नेपालको यही स्यालेरीमा फालिदिन्थेँ, दुईवटा आइहाल्थ्यो नि यो स्यालेरीमा त।
आमा यसले फुर्ती लाग्यो भर्खरै साथीभाइहरू। आम्मा यसले 2 आउँछ भनेर यसले सुनाएको है तपाईँहरूलाई। आमा यसले
यो स्यालेरीमा दुई आएन भने त म हानिहाल्थेँ नि।
ल भयो भयो भयो, यस्तो यस्तो कुरा नगर्न स्यालेरीको। ल अहिले अब यहाँ कुरो के हुन्ला, अहिले चाहिँ म अब के गर्न लाग्छु भने मेरो लोनको चाहिँ सब प्रोसेसहरू मिलेर डिसिजन नै पोजिटिभ आयो र पास हुने भयो। अब मेन अब यो नोटरीहरू गर्नुपर्ने हुन्छ। अनि लोन निकाल्नको लागि चाहिँ अब यस्तो यो सिम्पल 1 वर्ष डेट भएको टाइपकोले पनि एउटा लोन, एउटा टाइपको त्यस्तो लोन निकाल्न मिल्छ भने त्यो चाहिँ आजको भोलि नै हुन्छ। तर त्यसमा चाहिँ त्यो 1 वर्षमै तिरी भ्याउनुपर्छ क्या, अब आफ्नो कार्डको डेट कति छ अनि धेरै धेरै पैसा तिर्नुपर्ने हुन्छ। सो त्यो एउटा लोन भयो। अनि यो मैले निकाल्न लागेको चाहिँ मोर्गेज लोन भन्ने हुन्छ। यो चाहिँ अब अपार्टमेन्टहरू किन्दाखेरि निकाल्न मिल्ने, घर किन्दाखेरि मिल्ने, 30 वर्षसम्म तिर्न मिल्ने टाइपको खालको हुन्छ नि त। तर म 1-2 वर्षमै तिरेर भ्याउँछु यो सबै पैसा सैसा मगाएर यताउता भए पनि, किन भन्दा जति धेरै भयो त्यो ब्याज धेरै पर्छ, तपाईँहरूलाई पनि थाहा छँदैछ। सो त्यही हो गाइज, अहिले अब सबै लोनको लागि सबै कुरा भयो। त्यो त्यही त्यो होला नहोला थाहा थिएन, अनि त्यही भएर मैले भ्लगहरू नगरे हो। बैना पनि दिइसकेँ, बैना चाहिँ 5000 दिएको छु, नेपाली त्यही हो 1.5 लाख दिएको छु। अब त्यही भएर उता घरतिरको त्यो जसले बेच्ने अपार्टमेन्ट ओनर पनि यस्तो गुडवाला मान्छेहरू रहेछ, सब चाहिने कुराहरू यो फ्याटफुट्ट उनीहरूले पनि सहयोग गरेर गरिदिएको छ। र मैले आफूले गर्नुपर्ने कुराहरू पनि गरेँ। अनि लोन निकाल्नको लागि चाहिँ तपाईँहरूले एउटा ब्रोकर समात्नुभयो भने सजिलो चाहिँ त्यसरी हुन्छ। ब्रोकरलाई तपाईँहरूले तिर्न पर्दैन, ब्याङ्कले तिर्छ उसलाई। तर डकुमेन्टहरू के के चाहिन्छ, यो बना त्यो बना, स्टेप बाई स्टेप उनीहरूले भन्छ। सो त्यो कारणले धेरै सजिलो पनि भयो। सो ब्रोकरले इङ्ग्लिस पनि बोल्ने थियो मसँग चाहिँ। सो उसले चाहिँ मेरो लोनको कामहरू गरिदिएको हो। र अझै लोन चाहिँ पाइसकेको छैन। अब लोन पाउनको लागि चाहिँ के के गर्न पर्ने भयो भने अब अहिले गएर मैले त्यो अहिले नोटरी होइन, अहिले ट्रान्सलेटरमा जानु लाग्यो। त्यहाँनिर के भन्दाखेरि मसँग पेपरहरू छ, टन्नै छ पेपरहरू, त्यो चाहिँ सबै मैले बुझेको हो भनेर एउटा स्टेटमेन्ट इङ्ग्लिसवाला ट्रान्सलेटरले दिनुपर्ने हुने रहेछ। सो त्यो स्टेटमेन्ट दिएपछि अब मेरो मन्डे छ, त्यो के भन्छ ब्याङ्कमा गएर कन्ट्र्याक्ट गर्ने, अब लोनको लागि पासको लागि भनेर कन्ट्र्याक्ट एउटा पेपर हुन्छ, त्यो फाइनल कन्ट्र्याक्ट गरेर अनि त्यसपछि म यता सेलरसँग तपाईँको कम्तीमा पनि 10, अब तपाईँले ल 3 लाख लिँदै हुनुहुन्छ भने 10% चाहिँ तपाईँसँग आफ्नो पैसा हुनुपर्छ लोन निकाल्नलाई, मिनिमम 10%। कुनै ब्याङ्कले 20% भन्छ, 10% चाहिँ आफूसँग क्यास हुनु पर्यो। तपाईँले अब 3 लाखको प्रपर्टी छ भने 3 लाखै निकाल्न चाहिँ पाउनु हुँदैन है। सो त्यो कुरा नै तपाईँहरूलाई बुझ्नुपर्ने कुरा हो। र अब मेरो कतिको डिल भयो यो कुरा नखुलाम, तर लोन चाहिँ जे होस् के हो यो कुकुरहरूले पनि सो जो लोन चाहिँ अब निक्लिने भयो र त्यो कन्ट्र्याक्ट लिएर चाहिँ अनि यता आएर नोटरी गरेर मेरो त्यो पैसा त्यो बुझाएर अनि त्यहाँनिर अब नोटरीमा हुन्छ कि ल, अनि त्यहाँनिर ट्रान्सलेटर पनि लानुपर्ने हुन्छ। यदि फरेनर, तपाईँहरू फरेनर हुनुहुन्छ भने चाहिँ त्यहाँनिर सबै हामीले फ्लुएन्ट बुझ्दैनौँ नि त, फ्लुएन्ट बुझ्दैनौँ र त्यो लेखेकोहरू नि फ्लुएन्ट बुझिँदैन। सो ट्रान्सलेटर पनि लिएर जानुपर्ने हुन्छ, त्यो चाहिँ आफ्नै पैसामा। सो त्यो गर्न पर्छ। त्यो चाहिँ अब सायद सोमबार मङ्गलबार कहिले हुन्छ हाम्रो त्यो हुन्छ। अनि त्यो पैसा आफूसँग भएको पैसा बुझाउने ब्याङ्क, अनि त्यो बुझाएको पेपर पाएपछि नोटरी गरेको सबै भएपछि चाहिँ अनि फेरि ब्याङ्क जाने, ब्याङ्क गएर अनि त्यो देखाएपछि चाहिँ अनि ब्याङ्कले बल्ल अनि हामीलाई पैसा दिन्छ। सो त्यही नै हो। अब मेरो प्रोसेसहरू लगभग लगभग अन्तिममा छ। अब लगभग 1-2 हप्तामा चाहिँ पास हुन्छ। मैले घरमा सब सामानहरू प्याक गरेर सबै राखिसकेको छु। कम्पनीबाट कार्टुन लिएर जान्थेँ, कार्टुन लाने मान्छे यही हो सधैँ। ओए यसले त कतिचोटि तर्साइसकिस् तँलाई त, जिस्काम न, नागेर आयो भने त यसले त केटा,
उता नाग्यो भने बुट्ट उता हामी उता नाग्नुपर्छ फेरि।
यसले त मलाई मेरो त आधी आधी शरीरै खाइन्छ एकैचोटिमा। सो त्यही हो गाइज। अब अहिले हामी अब 10 बजीसम्म खुल्ने रहेछ। अहिले बेलुकाको कति बजी, 8 बज्नु लाग्यो होला, 7:49 भयो है, 7:49 रे, 7:49 भयो। सो अब अहिले खालि नोटरी भन्न ट्रान्सलेटरमा हो कि खासमा अहिले जान लागेको चाहिँ। सो त्यहाँ गएर त्यो स्टेटमेन्ट लिन पाइयो भने, किन भन्दा भोलि फेरि बिदा खायो यता, अनि त्यो कारणले गर्दा त्यो आज लिन पायो भने सोमबार जिलोनागोरा भन्ने ठाउँ जानुपर्छ। फेरि त्यो मैले लोन लिन लागेको ब्याङ्क चाहिँ हामी बसेको ठाउँमा छैन, यहाँबाट लगभग तपाईँको ट्रेनमा 1 घन्टा लाग्छ। सो त्यहाँ गएर सोमबार त्यो पेपर कन्ट्र्याक्ट गरेर फेरि यहाँ आएर अनि यता नोटरी र तपाईँको अर्को के अरे यो सबै यतातिर यो अब सेलरसँग पैसा दिएर अनि फेरि ब्याङ्क गएर अनि दुईचोटि जानुपर्ने हुन्छ त्यहाँ। सोमबार म सायद ड्युटी जान्न पनि होला। सो त्यसैको लागि अहिले हामी दुईवटा हिँडेको छौँ होइन त केटा। ओहो हात गल्यो। मैले एकचोटि चाहिँ हो यहाँ पनि यो मैले पछाडि देखेँ नि घर हेरेको थिएँ, यहाँ पनि 2,55,000 यहाँ थियो क्या, होइन यही हो, यो होइन, 2,55,000 थियो, दुईवटा रुमको थियो।
यो घर होला नि।
त्यो चाहिँ अलिकति कुरो मिलेन त्यहाँ चाहिँ, त्योभन्दा मलाई बेटर त्यहाँ लाग्यो क्या। त्यहाँ चाहिँ के हो भने अहिले अब किन्न लागेको घर चाहिँ 3 कोठा हो, एउटा लिभिङ, एउटा जे होस् बैठक भयो होइन, लिभिङ रुम भयो, अनि एउटा सानो सानो टाइपको रुम छ, अनि एउटा बेडरुम भयो, अनि किचन भयो, बाथरुम भयो होइन। अनि सब सामानहरू फर्निचरहरू न्यू न्यू हो, बब्बाल हो है, दामी छ नि होइन। अनि जस त्यो यसले चाहिँ भिडियोमा हेरेँ, यो पनि गएन अहिलेसम्म खास चाहिँ।
यो मात्रै हेरेँ मैले भिडियो। तलै बस्यो यो।
यो बाहिरै बस्यो त्यो बेला ठ्याक्कै एकचोटि त्यो बैना गर्ने बेलामा हो। अनि म अनि यहीँ पुलिस एकजना आमै जानुभएको थियो, अनि बैना सैना गरियो। अनि त्यसपछि तल एउटा स्टोर रुम पनि रहेछ क्या, त्यहाँ चाहिँ ठुलो छ होइन। त्यो रुमलाई पनि म स्टोर रुमलाई टक्क सामानहरू आफ्नो सामानहरू नचाहिने त्यहाँ राख्ने र त्यो रुमलाई पनि म डेकोरेट गरेर बनाउँछु। सो त्यो कारणले चाहिँ मलाई त्यहाँनिर ठिक लागेको। अनि सेन्ट्रममा छ, सो ठिकै छ, जे होस् राम्रै छ त्यो ठाउँ चाहिँ। अब बस्न ओर्नको लागि पनि। अनि कम्पनी आउन अलिकति अब आधी घन्टा लाग्ने भयो, अहिले 5-7 मिनटमै पुगिन्थ्यो भने त्यो चाहिँ अब गाडीमा बस चढ्न पर्छ, त्यहाँबाट बसमा आइन्छ अथवा कहिलेकाहीँ हिँडेर आइन्छ, कहिले साइकल अब किनिन्छ, त्यसरी आउने हो। अनि बिस्तारै पछि गाडी सिकौँला, अब चाहिँ गाडी सिकिन्छ बिस्तारै। सो अब गाडी सिक्छु भनेर नि म भन्दिनँ, सिकिसकेपछि मात्र गर्छु। अस्ति नै पनि गाडी सिक्छु भनेर पुरा भिडियो बनाएको दुइटा भान्जा र म हिँडेको नि त, तर पछि अल्छी लाएर गाडी नै सिकिएन क्या। तर अब चाहिँ पहिला अब यो लोनको लागि यस्तो काम गर्नु हो, यो भ्याएपछि अनि त्यसपछि अनि गाडी साडी सिक्नेदेखि लिएर सब गरेर अलिकति अब त्यही हो। यो घर किन्नुको कारण चाहिँ अब पछि अब बुवा आमालाई घुमाउन ल्याउनु रहर छ होइन, अनि ल्याएपछि टक्क आफ्नै भएर टक्क बसाएर यो चाहिँ पछि बेच्न पनि मिल्छ, आफू अब जान पऱ्यो भने बेच्ने ओर्ने। यो जग्गा किने जस्तै हो क्या, फाइदा नै हुन्छ, घाटा हुँदैन। जस रियल इस्टेटमा हालेको पैसा चाहिँ बढिरह। पहिला 2-4 वर्ष अगाडि किनेको भए यो आधी पैसा, यो अहिले जति किने नि त्यसको आधी पैसामै आउँथ्यो क्या, आधी पैसा नै पर्थेन। तर अहिले यस्तो महँगो भइसक्यो कि। सो त्यही नै हो त। अब हिँड्छौँ, हेर्नु त पछाडि गर्मी गर्मी महिना, मलाई हेर त यस्तो, मलाई त अहिले यो किन लाएर हिँडेको छु जस्तो भयो नि त त्यसलाई देखेर त। थत्तेरिका मलाई त जाडो पो भइरहेको रहेछ त। ल साथीभाइहरू, हामी यहाँ सेन्ट्रम आइपुग्यौँ। तपाईँलाई म मेरो घर पनि देखाउँछु है। घर पनि कहाँनिर भने थोरै घरै त देखाउँदिनँ, यहाँबाट म यसो हल्का ठ्याक्कै त्यो मान्छे आयो फेरि यस्तै हातले देखाऊँ भनेको।
फोन गर्दै थियो
यहाँ पछाडि हो, यहाँबाट ऊ त्यो पछाडिको बिल्डिङ देख्नुभयो होला नि, हो कता गएर हो उ त्यो हो त्यो बिचको ग्यापको हो, त्यहीँ हो, फर्स्ट फ्लोरमा हो।
यो ग्यापबाट
त्यो बिस्तारै अपार्टमेन्ट त पुरै देखाइहाल्छु नि म तपाईँहरूलाई। अहिले चाहिँ अब हामी आमा अब भोलि बिदा खा नि त यता, त्यही भएर बारहरू अब टक्क मान्छेहरू यता साइड साइडमा मान्छेहरू झुम्म।
हामी क्लब जान्ला होइन ले
ए क्लब जाने त, क्लब जाने डाममा अझ।
मसँग एटिएम लेखा नि केटा हेर अहिले त्यही भएर हो।
सो के भन्दै थियो अरे तैँले मलाई क्लब जाने रे? यताको त होइन, अब अलि ठुलो ठुलो सिटीहरूमा त क्लबहरूमा राम्रै छ होइन। म एकचोटि गएको छु क्लब, नगएको त होइन, तर मा यस्तो उस थियो कि त्यो बेला है, बेहोरा चाहिँ के थियो भने हामीलाई त क्या मा त्यो न्यु खोज्न आउने के मा बाखालाई नेपाल भएर देखाउनु हुन्थ्यो। के गर्नु अब विदेशको ठाउँमा झगडा सगडा चाहिँ झुकेर नगर्नु, बरु केही गाली नै गरेको भने नि चुप्प आफ्नो साइडमा लाग्दिउँ है। गाह्रो हुन्छ यार गाइज, विदेश आएर झगडा परेर जेलमा पर्न पऱ्यो भने चाहिँ साह्रै झ्याउ हुन्छ। त्यो बिचरा एकजना जेलमा परेको निकाल्यौँ, त्यसको अब बल्ल केस पनि सल्भ भएन, त्यसलाई एक महिनामा यो पोल्यान्ड छोडेर जा भनेर अदालतले दिएको थियो। यस्तो दामीसँग के अरे लयर लगाएर यताउता त्यसलाई धेरै गरियो। त्यससँगको एउटा भिडियो बनाउँछु म पछि, अलिकति त्यसको अलिकति राम्रो भओस्। अहिले फिङ्गर प्रिन्टको लागि त्यो जस टिआरसीको लागि नै एप्लाई गरेर गरिहा, तर केटो 3 महिना बस्यो जेल, बसेर निक्ल्यो। त्यही भएर झगडाको केसमा चाहिँ नपरौँ सक्दो है। तपाईँहरूलाई चाहिँ यो रिस उठ्छ होइन, खुन रगत तातै छ होइन, अझ त्यही माथि गोर्खाली ब्लड भएपछि त्यसै रिस त झनक्क भइहाल्छ। तर पनि अब विदेश हो भनेर एकचोटि घर परिवारलाई सोच्नु, यदि जेल पऱ्यो भने कतिजनालाई असर पर्छ भनेर चाहिँ त्यो कुरा सोचेर बरु एक स्टेप डाउन भइदिउँ अनि आफ्नो बाटो चलिदिउँ। आएर पिट्यो ओऱ्यो भने नै पुलिस केस गरौँ, आफूले हात नफर्काउँ होइन। त्यही हो गाइस, कहिलेकाहीँ त अब डिफेन्डिङ लास्टै भयो भने डिफेन्ड गर्न नि पर्छ, क्यामेराहरू भएको ठाउँ छ भने त्यो कुरा नि बुझ्नु पऱ्यो, आफूले बुझ्नु होला। सो मैले भन्दा पनि तपाईँहरू पनि बुझ्ने हुनुहुन्छ। सो अब हामी उसमा पुग्न लाग्यौँ है। यताको दृश्य यस्तो छ यता है। साथीभाइहरू हामी आइपुग्यौँ, तर यहाँनिर यो नम्बरकै घर भनेर आएको हो, तर बन्द छ क्या, 10 बजीसम्म खुल्ला हानेको। खासमा चाहिँ अरू बेला 12 बजीसम्म खुल्ला अरे। अब हामीले एक ठाउँमा फोन गऱ्यौँ अनि उहाँले फोन गरेर सोधिदिन्छु भनेर भन्नुभयो। अब हेरौँ खुल्छ कि खुल्दैन चाहिँ थाहा छैन। सो उतानिर एकजना मान्छे हुनुहुँदो रहेछ, अनि उहाँलाई सोधेको कहाँ हो यहाँनिर इङ्ग्लिस ट्रान्सलेटर गर्ने ठाउँ भनेर, अनि त्यो मान्छेले नि यहाँ देखाइदियो र अनि 24 नम्बरै भनेको थियो, नभए त यही नै हो, तर मान्छे छैन। अब मान्छेको कुराइमा छौँ हामी। के कसो केटा? केटो लास्ट बिजी छ ह्यान्डसम भनेर नयाँ कट्टु आज भर्खर किनेको यो।
बिजी के मान्छे होइन बिचल्ली भयो यहाँनिर। म कस्तो पाराले हिँडेको केटा यहाँ खोलेन नि तेरो मैले यहाँ ढोका
मलाई क्या पिसाब लाग्यो, पिसाब च्याप्दा च्याप्दा अहिले त दिशै आइसक्यो कि लास्ट भइसक्यो यार। यता जङ्गल रहेछ उतातिर, अलि फर्किँदा यताबाट फर्केर छुस्स पारेर हिँड्नु गाह्रो गाह्रो। पब्लिक टोइलेटै छैन कि यता फेरि, नत्र भने त पब्लिक टोइलेटमै मुतु भन्ने हो मेरो विचार। अब हेरौँ यहाँनिर के हुन्छ, न मान्छे आयो भने आउँछ कि यस्तोको कारणले होइन, उनीहरूले त पैसा पाउँछ नि त। अब हेरौँ है त, हामी वेटिङमै छौँ यहाँनिर। शान्त है। यो घर पनि बिक्रीमा रहेछ। बिक्रीहरूको चाहिँ जस्तो स्प्रेन दाम लेखा हुन्छ होइन, कहिलेकाहीँ गाडीमा पनि लेखा हुन्छ। त्यहाँ चाहिँ फोन उठेन, त्यही भएर हामी अब जान लाग्यौँ, रात पनि परिसक्यो। अर्को ठाउँ एक ठाउँमा पाइयो भने अहिले मलाई फोन गर्छ। सो हामी हिँड्दै गर्छौँ, पिसाबले लास्टै भयो। यतातिर मिल्यो भने यसो छुसा पार्न पऱ्यो, लास्ट गाह्रो भयो। नचाहँदा नचाहँदै पनि खुल्ला दिशामुक्त क्षेत्रमा नै हान्न पर्ने नै भयो। अब त्यहाँ हामी स्क्याममा परेमा त्यहाँ ओपन चाहिँ लेखेको रहेछ, तर त्यसै त्यो अनलाइनमा मात्र ओपन के। त्यही भएर हामी अहिले यहाँ फोकटमा आउन मात्र पऱ्यो। न खाना खाएको छु मैले, लास्ट यार भोक पनि लाग्न थाल्यो अहिले त।
हान
हँ यहाँ है। ल साथीभाइहरू, यहाँनिर एउटा सानो के प्रोग्राम सोग्राम कहिले हुन ला होला यो अब बिदाको बेला।
स्विमिङ पुल लेखेर
यहाँ सानो यो बच्चाहरूको लागि के उता के हो अनि बच्चाहरूको लागि स्विमिङ पुल त स्विमिङ पुल, उता पोस्टरमा त हेर्नु त फेरि।
नङ्गा डान्स
ओहो यस्तो देखेपछि त फेरि गाह्रो गाह्रो गाह्रो। ए ब्रेक डान्स ब्रेक डान्स सब रहेछ त। अनि कहिले हुने हो यो? यो सब बच्चाहरूको खेल्नको लागि टक्क लाएर।
भोलि प्याक हुन्छ, भोलि नि प्याक हुन्छ।
अँ हामीलाई काम छैन।
यो हेर्न रोटी पिङ त यत्रो बच्चा भित्र पुटुङ्गे यो गाडी हो।
5 तारिकसम्म भनेपछि त शनिबार आइतबार नै पर्छ अझै।
अँ
बिदामा ठ्याक्क राखे जस्तो भयो।
बिदाको टाइममा अलि धेरै ग्याप बिदा नि त, त्यही भएर राखेको रहेछ कि यो केही। ओके साथीभाइहरू, अब अहिले साँझ पनि पऱ्यो, अब अर्को भिडियोमा भेट्छु म तपाईँहरूलाई। यो भिडियो कन्टिन्यू नै हुन्छ, त्यो अब अर्को दिन जानुपर्ने भयो त्यहाँ नोटरी गर्ने ठाउँमा। सो आजको लागि चाहिँ अब यो भएन त्यो काम, हामी जहाँको लागि ए नोटरी भन्न आएछ फेरि ट्रान्सलेसनको ठाउँमा क्या, ट्रान्सलेट गर्ने ठाउँमा। सो फेरि पनि अर्कोचोटि म आउँछु, यही भिडियो कन्टिन्यू हुन्छ है त। आजको लागि अब शुभरात्रि साथीहरू। ल अब चाहिँ अहिले म अब यहाँ साइकलमा छु होइन, साइकल होइन मेरो फरारीको। सो ट्रान्सलेट गर्ने ठाउँमा जाँदैछु अब अहिले। आज अब त्यो खुल्या छ, त्यही भएर अहिले 10 बजेको छ बिहानको, बिहानै गइहाल्छु भनेर कम्पनीबाट एकछिन त्यहाँ गएर आउनु पऱ्यो भनेर कम्पनीमा नि भने। सो अब अहिले म त्यहाँ जाँदैछु है त। म बाटोमा छु, हावा क्या लागिरहेको क्या, त्यतैबाट हावा लागेर म यहाँ बोलेको चाहिँ सुनेको छैन, तर पेल्न चाहिँ गाह्रो भइरहेको। ल आम्मा, मेरो साइकल पार्किङ यहाँ गरेको छु, अनि म जानुपर्ने चाहिँ ऊ त्यहाँनिर हो, त्यहाँनिर हो। सो म अब त्यहाँ जान्छु अनि पहिला सोध्छु त्यहाँनिर ट्रान्सलेट हुन्छ कि हुँदैन, अनि त्यो मैले चाहेको कुरा चाहिँ हुन्छ कि हुँदैन त्यहाँ सोध्न पर्ने हो। ट्रान्सलेट त हुन्छ इङ्ग्लिसमा त्यो ठाउँमा, तर त्यो ब्याङ्कको लागि एउटा स्टेटमेन्ट चाहिँदो रहेछ, त्यो चाहिँ गराइन्छ कि गराइदिँदैन त्यो सोधेर भयो भने म अहिले फेरि आउँछु है त, तपाईँलाई इन्फर्म गर्छु। यहाँ यो मेरो पछाडिको यहाँ हो, यहाँ चाहिँ बन्द रहेछ, अब अर्को ठाउँ खोज्न पर्ने छ, कहाँनिर पो छ यार, अब दिमाग खराब भयो। हेलो साथीभाइहरू, अर्को ठाउँ जानुपर्ने भयो, यहाँ खुलेको रहन्छ। सो म अब अर्को ठाउँ जान्छु, यताबाट सिधा उता जानुपर्ने भयो, त्यही भएर यहाँ चाहिँ खुलेन छ क्या, बन्द रहेछ। सबतिर घुमियो गाइज, कतै भेटेको छैन। म कतिवटा ठाउँमा गइसकेँ यार, सब बन्द हो क्या आज। भोलि नि बिदा खा, अनि हिजो पनि बिदा थियो, अनि पर्सिनीको पर्सि विकेन्ड भइहाल्यो, त्यो कारणले गर्दा आज एक दिन खोलेकै छैन कि कहिले पनि। त्यो भएर मलाई तनाव भइसक्यो यार। सोमबार उता ब्याङ्क जानुपर्ने छ कन्ट्र्याक्ट सही गर्न, अनि यो काम आज जसरी नै गर्नुपर्ने छ। घाम घाममा मलाई फेरि यो यत्रो ज्याकेट लगाएर हिँडेको छु, पागल जस्तो गर्मी भइरहेको यार। ल म हिँडिरहेको छु है, मैले पाएँ भने खबर गर्छु तपाईँहरूलाई। बास के भएको चाहिँ मलाई थाहा छैन, तर जे होस् आफ्नो टेन्सन भइरहेको बेला केही नयाँ चिज देखियो, मैले पनि तपाईँहरूलाई पनि देखाएँ। त्यही हो है गाइस, यहाँ चाहिँ के भयो चाहिँ मलाई थाहा छैन, आर्मीहरूको के हो यो, न कुनै त्यो सैनिक शिक्षा लिएपछि सक्या होला क्या, त्यो के भन्छ अरे फेयरवेल टाइपको। यो नगरपालिकाको अफिस हो क्या त्यहाँनिर चाहिँ, त्यही अगाडिबाट गरेर रहेछ। त्यही हो, अब यस्तो यस्तो देखियो यहीँनिर। ल सक्यो अब, एकैछिन हो, धेरै बेर नै रोक्दैन रहेछ मान्छेहरू, अब लाखापाखा लागिहाल्यो नि। सो गाइज अब मैले ट्रान्सलेट चाहिँ भर्खर गरेर लिएर आएँ होइन। यो यति चाहिँ अब यो एउटा पोलिसमा मैले त्यो ब्याङ्कको कागजहरू सबैमा सही गरेको सब बुझाएको छु भनेर पोलिसमा ट्रान्सलेट एउटा इङ्ग्लिसमा आफूले सही गर्ने, अनि त्यो के अरे प्रोफेसनल ट्रान्सलेटरले उसको छाप हानिदिन्छ अनि लेखिदिन्छ अलिकति के हो सही गरिदिन्छ।
फाइनेन्सियल
त्यतिको 140 ज्लोटी तिर्न पऱ्यो मैले यहाँ भनेको। 140 भनेको नेपाली कति भयो केटा?
4000
4500 जति भयो, 4500 जति पऱ्यो।
4000।
त्यो केही त्यो नेपालमा नोटरी गरेर जाँदाखेरि छाप हान्छ नि त्यस्तै हो, अरू केही होइन। तर नोटरी चाहिँ होइन यो, फेरि नोटरी अर्को हुन्छ, यो चाहिँ जस्ट छाप हो। ल साथीभाइहरू यो भ्लगलाई अब यसरी इन्ड गर्नु पऱ्यो। फाइनल्ली 3-4 दिनमा मैले यो गरेँ यार एउटा काम यार। ल है त, thank you सबैजनाले हेर्नु हुनेलाई। अब अर्को भ्लगमा अर्को टपिकमा आउँछौँ हामी यही अपार्टमेन्टबारे, उतै कटौँ न कटौँ।
यताबाट जाने कि यताबाट जाने?
ल है त, धन्यवाद। सब्सक्राइब दाबौँ है बटन ट्याङ लाएर। ल जय गोर्खा फ्यामिली।